नेपालमा विश्व सस्कृत दिवसको गौरवमय परम्परा जरोकिलो प्रतिष्ठानले प्रारम्भ गरेको हो। जरोकिलो प्रतिष्ठानले विश्व सस्कृत दिवस मनाउने क्रममा जयतु संस्कृतम, काठमाडौँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय तथा अन्य पनि धेरैवटा संस्थाहरूसँग सहकार्य गरेको छ। विश्व सस्कृत दिवसको औपचारिक सुरुवात विक्रम सम्वत 2075 सन् 2018 को श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणी अर्थात् जनै पूर्णिमाका दिन भएको थियो। 2076मा विश्व सस्कृत दिवसको दोस्रो संस्करण मनाइयो। नेपालका विद्वानहरूका साथै विभिन्न क्षेत्रका संस्कृत प्रेमीहरूको सहभागितामा सम्पन्न यस कार्यक्रममा संस्कृत भाषा, दर्शन, ज्ञान विज्ञान र सांस्कृतिक सम्पदाको संरक्षण तथा प्रवर्धनमा विशेष जोड दियो। दोस्रो विश्व सस्कृत दिवसले यसको अन्तर्राष्ट्रिय यात्रालाई नयाँ ऊर्जा प्रदान गर्यो। 2077मा विश्वव्यापी कोरोना महाव्याधिका चुनौतीपूर्ण परिस्थितिका बीच पनि विश्व सस्कृत दिवसको अभियान रोकिएन। तेस्रो विश्व सस्कृत दिवस पूर्ण रूपमा भर्चुअल माध्यमबाट आयोजना गर्दै अनेकौं देशका संस्कृत प्रेमी, विद्वान, अनुसन्धानकर्ता, शिक्षक, विद्यार्थी र विभिन्न संस्थाहरूलाई एउटै साझा मञ्चमा जोडियो। 2078 सालमा विश्व सस्कृत दिवस नेपालसँगै भारत, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण कोरिया, कतार लगायतका देशहरूमा पनि उत्साहपूर्वक मनाइयो। प्रत्यक्ष र भर्चुअल माध्यमबाट विद्वानहरूको सहभागिता, अनुसन्धानमूलक कार्यपत्र प्रस्तुति र संस्कृतप्रतिको साझा प्रतिबद्धताले यो अभियानलाई अन्तर्राष्ट्रिय स्वरूप प्रदान गर्यो। 2079 सालमा पाँचौं विश्व सस्कृत दिवस नेपाल, अमेरिका, बेलायत लगायत विभिन्न देशका संस्थाहरूको संयुक्त सहकार्यमा विभिन्न विद्वानहरूको सहभागितासहित कार्यपत्र, संस्कृत रचना तथा विशिष्ट वक्तव्य प्रस्तुत गरी मनाइयो।
नेपाल सर्वकार माध्यमेन संयुक्त राष्ट्रसङ्घप्रति एनं प्रस्तावम् अग्रे कृत्वा वैश्विकीं मान्यताम् अस्य प्रतिष्ठापयितुम् अवशिष्टम् अस्ति।
नेपाल साथै भारत, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण कोरिया, कतार लगायत देशमा पनि विविध कार्यक्रमको आयोजना गरियो। यस अवसरमा प्राध्यापक डाक्टर दीर्घराज घिमिरेलाई संस्कृत विशेष सम्मान प्रदान गरिएको थियो भने रोहिणीराज तिमल्सिनालाई 1 लाख रुपैयाँ राशिको आरुणी संस्कृत शोधवृत्ति प्रदान गरियो। साथै उहाँद्वारा संस्कृतमा अनुवाद तथा सम्पादन गरिएको पुस्तक राज्यराष्ट्रमको लोकार्पण पनि सम्पन्न भएको थियो। संस्कृत अध्ययन, अनुसन्धान र प्रकाशनलाई प्रोत्साहन दिँदै पाँचौं विश्व सस्कृत दिवसले संस्कृतलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने अभियानलाई थप ऊर्जा प्रदान गर्यो। 2080 सालमा छैटौं विश्व सस्कृत दिवस नेपालका विभिन्न भूभाग तथा अमेरिका, बेलायत, भारत, अस्ट्रेलिया, इजरायल, दक्षिण कोरिया, कतार लगायतका देशहरूमा विविध कार्यक्रम गरी मनाइयो। नेपालमा आयोजित यस विशेष समारोहमा नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति आचार्य पूर्णचन्द्र ढुङ्गेललाई संस्कृत विशेष सम्मान प्रदान गरियो भने त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक गोविन्द घिमिरे आकाश निलमलाई 1 लाख रुपैयाँ राशिको आरुणी संस्कृत शोधवृत्ति प्रदान गरियो। 2081 सालमा विश्व सस्कृत दिवसको सातौं संस्करणले संस्कृत संरक्षणको अभियानलाई अझ व्यापक र सशक्त बनायो। यस अवसरमा भाषाविद प्राध्यापक मुकुन्द शरण उपाध्यायलाई संस्कृत तथा नेपाली भाषाको श्रीवृद्धि र सनातन संस्कृति प्रवर्धनमा पुर्याउनु भएको विशिष्ट योगदानका लागि विशेष संस्कृत सम्मान प्रदान गरियो। कार्यक्रममा विद्वानहरूले संस्कृतलाई केवल प्राचीन भाषा नभई ज्ञान, दर्शन र सभ्यताको आधारका रूपमा व्याख्या गर्दै यसको संरक्षण र विश्वव्यापी प्रवर्धनमा जोड दिए। नेपालसहित विभिन्न देशमा विविध कार्यक्रमका साथ मनाइएको सातौं विश्व सस्कृत दिवसले संस्कृतलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउने अभियानलाई थप गति र नयाँ ऊर्जा प्रदान गर्यो। 2082 सालमा वाल्मीकि विद्यापीठको प्राङ्गणमा जरोकिलो प्रतिष्ठान नेपालको मुख्य आयोजना तथा 10 भन्दा बढी संस्थाहरूको सहआयोजना र सहकार्यमा आठौँ विश्व संस्कृत दिवस भव्य रूपमा सम्पन्न भयो। संस्कृत भाषाको संरक्षण, सम्वर्धन र विश्वव्यापी महत्त्वलाई उजागर गर्दै संस्कृतलाई केवल प्राचीन भाषा मात्र नभई आधुनिक ज्ञान, विज्ञान, प्रविधि र मानव सभ्यताको आधारका रूपमा स्थापित गर्नुपर्ने सन्देश कार्यक्रममा प्रवाह गरियो। यस विशेष अवसरमा संस्कृत वाङ्मय र वैदिक संस्कृतिको संरक्षणमा दीर्घकालीन योगदान पुर्याउनुभएका 83 वर्षीय वरिष्ठ विद्वान प्राध्यापक डाक्टर ऋषिराम पोखरेललाई विशेष सम्मान गरियो। नेपालबाट सुरु भएको यो यात्रा आज विश्वका विभिन्न देशहरूमा पुगेको छ, किनकि संस्कृत कुनै एक देश, एक समुदाय वा एक परम्पराको मात्र सम्पत्ति होइन, यो सम्पूर्ण मानवताको साझा धरोहर हो। विश्व संस्कृत दिवस मार्फत ऐतिहासिक योगदान गर्न सकेकोमा जरोकिलो प्रतिष्ठान गौरवान्वित छ।